एउटा रबि आउँदा यत्रो पुरै देशै हल्लिन्छ भने इनले के राजनिती गरे? आहा, यी दिदीको गजबको कुरा सुन्नुहोस् त साथीहरू।
पहिलाचोटि चितवनले जिताएर रबिलाई संसदमा पठायो, त्यसपछि फेरि रबिको नागरिकता किर्ते भयो, के भयो, अमेरिकी एजेन्ट के हो भनेर फेरि रबिलाई भयभरिया मुद्दा लगाइयो।
हो,
अनि फेरि रबिलाई आएर चितवनमा जनताले फेरि चाहे, फेरि निर्वाचनमा होमियो चितवन।
एकदमै।
अनि होमिँदाखेरि फेरि पनि उति मत दिएर रबि जानुभयो। जाँदाखेरि देशैभरिको काङ्ग्रेस रबिमाथि, देशैभरिको एमाले रबिमाथि, देशैभरिको अकिल रबिमाथि, देशैभरिको पुलिस रबिमाथि, देशैभरिका न्याय अदालत सबै रबिलाई जन्जिर लगाए।
एकदम
आज एउटा रबि आउँदा यत्रो देशै हल्लिन्छ भने यिनले के राजनीति गरे?
सत्य कुरो पच्दैन
यिनले के राजनीति गरे भन्नुहोस् न, आज के राजनीति गरे?
हामी नेपालीहरूलाई।
यो राजनीति हो, यो अन्याय होइन।
हो,
एउटा व्यक्तिलाई बार बार त्यसैलाई सरकारी भनेछ, त्यसैलाई दसवटी स्वास्नीको ट्याग लगाए, त्यसैलाई अमेरिकी एजेन्ट भन्छ।
एकदमै।
आज यिनले के एजेन्टले आज यत्रो 35 वर्ष त जनताले दिइयो नि, मत दिइएन र? एमाले भए पनि दिइयो, काङ्ग्रेस भए पनि दिइयो, माओवादी भए पनि दिइयो नि, मत त हाल्ने खाने हामी जनताले त। तर यिनले हाम्रो मतको कदर गर्न पर्दैन कि संविधान राम्रो लेखियोस् कि सबैले कानुन एउटै होस्।
कुरा सुन्नमा सामान्य लागे पनि कुरा एकदम गम्भीर छ है साथीहरू। यो फागुन 21 गते हुन गइरहेको चुनावमा केही पनि कन्जुसाइ नगरी राम्रो सक्षम व्यक्तिलाई जिताउन अति आवश्यक छ क्या।